धान्य पूर्णिमाको दिन घरमा कुल पूजा छ भने हामी जहाँ बसे पनि, काठमाडौँमा बसे पनि, तपाईँको नेपालमा जुनसुकै ठाउँमा, विश्वमा जहाँ बसे पनि, तर हामी देश विदेशमा जहाँ भए पनि जुन दिन कुल पूजा छ, आज हाम्रो कुल पूजा हो भनेर कुल देवताको नाममा चाहिँ एक दिन व्रत बस्नु। जुन दिन कुल पूजा छ त्यो दिन साधु सन्त महन्त कुनै पनि गुरुदेव र कन्याकुमारीलाई टिको लाएर पूर्णिमाको दिन जसले कुल देवताको पूजा गरेर कुलको नाममा बत्ती बालेर मात्रै कन्याकुमारीलाई टिको लाएर खाना खान्छ भने 21 कुल पार तर्छन्। ससुरालीका, माइतीका, घरका। भोलि पक्षलाई 12 मास त कुल देवताको हो। जसले बिहिबारको दिन कुल देवताको नाममा बत्ती बाल्छ अनि कुल दोष छ, सन्तान भएनन् भने केराको फेदमा कुलको नाम सम्झेर के गर्छ? बत्ती बालिन्छ। बिहिबारको दिन कुल देवताको नाममा केराको फेदमा जसले कुल देवताको नाममा बत्ती बालिन्छ हप्तामा एक दिन भने तिनी महिलाको सारा कार्यमा सफलता प्राप्त हुन्छ। जुन महिलाको आँटेर चिताएको कुरा पुग्छ, सारा कार्यमा सफलता प्राप्त हुन्छ कि जसले कुलदेवताले यही भन्छन्, हरेक कार्यमा उन्नति र प्रगति हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। जसले अब दाजुभाइ वंशमा जुठो सुतक पर्यो भने कुलको पूजा नगर्नु। जुठो सुतक पर्यो भने धान्य पूर्णिमा पनि जुठो सुतक पर्यो भने यो चोखीपछि गरिन्छ। यतापट्टि गएर फेरि तपाईँको स्वस्थानी सुरुवात भएपछि कुलको पूजा चल्दैन। एक महिनासम्म स्वस्थानी अवधिभरि कुलको पूजा सकिँदैन। त्यहाँबाट गएर तपाईँको फागुनमा हेरिन्छ, चैतमा कुल पूजा हुँदैन। अनि गरिरहेको कुल पूजालाई फेरि तपाईँको नयाँ साल लाइसी गर्नु पनि हुँदैन। कुलका पनि आफ्नै नियम छन्, आफ्नै विधि छन्, आफ्नै विधान्त छन्।